नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख खबरबाट। मंसिर 14 गते हुने उपनिर्वाचनको उम्मेद्वार चयनका विषयमा सत्तारूढ दल नेकपाको प्रारम्भिक छलफल सुरु। वीरेन्द्रनगरमा निर्माण भएको सिटी बस पार्क सञ्चालनका लागि नगरपालिका दर रेट निर्धारणको प्रक्रियामा अब छिट्टै टेन्डर आह्वान हुने। जतिसुकै समस्या भए पनि विकास निर्माणका काम गरेरै छाड्ने कर्णाली प्रदेश सभाका सदस्य कणेलको प्रतिबद्धता। कर्णालीलाई समृद्ध बनाउन सबै लागि पर्नुपर्नेमा जोड। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी मंसिर 14 गते हुने उपनिर्वाचनको उम्मेद्वार चयनका विषयमा प्रारम्भिक छलफल सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपाको सचिवालय बैठकले क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटिले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका लागि सिफारिस गरेर पठाएका उम्मेद्वारहरूको विषयमा प्रारम्भिक छलफल गरेको हो। आफूहरूले क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटिबाट सिफारिस भएर आएका उम्मेद्वारहरूमाथि प्रारम्भिक छलफल गरिरहेको र बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले आइतबार बस्ने बैठकबाट प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका कतिपय मेयरको उम्मेद्वारको पनि टुङ्गो लगाउने बताउनु भएको छ। आइतबार बस्ने सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूको चयन गर्ने नेकपाको तयारी छ। बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी गराउँदै बाहिर आएको जस्तो गम्भीर नरहेको बताउनु भएको थियो। प्रधानमन्त्रीले आफ्नो स्वास्थ्य अवस्था गम्भीर नभएको बैठकमा जानकारी गराउनु भएको पनि प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको र काम पनि सुरु गर्नुभएको बताउनु भएको छ। इङ्ल्यान्डको मेरीलेबोन क्रिकेट क्लब एमसीसी को टोली शनिबार नेपाल आइपुगेको छ। विश्वकै सबैभन्दा पुरानो क्रिकेट क्लब एमसीसी को टिम नेपाली राष्ट्रिय टिमसँग टी20, एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्नका लागि नेपाल आएको हो। एक साता नेपालमा रहने सो टोलीले पोखरामा स्थानीय क्लबसँग पनि दुई खेल खेल्ने नेपाल क्रिकेट संघले जनाएको छ। नेपाली क्रिकेट विकासका लागि तयार गरेको लिगेसी टुर अन्तर्गत एमसीसीले गत वर्ष साउनमा लिगेसी टुरको घोषणा गरेको थियो। यसअघि एमसीसीले सन् 2015मा पनि नेपाल भ्रमण गरेको थियो। यता नेपालले पनि एमसीसीको भ्रमण गरिसकेको छ। वीरेन्द्रनगरमा निर्माण भएको सिटी बस पार्क सञ्चालनका लागि नगरपालिका दर रेट निर्धारणको प्रक्रियामा रहेको उपमेयर मोहनमाया ढकालले बताउनु भएको छ। शुक्रबार देउती एचडी टेलिभिजनका संवाददातासँग कुराकानी गर्दै उहाँले निर्माण कार्य सम्पन्न भएको, टेन्डर आह्वान गरी सञ्चालनमा ल्याउने प्रक्रियामा रहेको बताउनु भएको छ। व्यवस्थित बस पार्क हुनका लागि आवश्यक पर्ने बस काउन्टर र पसलहरूको नगरपालिकाले व्यवस्थापनका लागि कार्यविधि बनाइसकेकाले उहाँले अब छिटै सञ्चालनमा आउने बताउनु भएको छ। बस पार्कमा हुने विभिन्न खालका समस्याहरू समाधानका विषयमा नगरपालिकाले विशेष ध्यान दिने उपमेयर ढकालले बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिकामा निर्माणाधीन सिटी बस पार्क अहिले लगभग सम्पन्न पनि भइसकेको छ, निर्माण सम्पन्न भइसकेको छ। अब यो सञ्चालनको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुरा केही छलफलको विषयवस्तु बनिसकेपछि यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि नगरपालिकाले एउटा कार्यविधि तयार गरेर पास गरिसकेको छ, हैन। एउटा बस काउन्टरलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरा, अर्को बस पार्कभित्र रहेका पसल कबलहरूदेखि लिएर सम्पूर्ण बस पार्कको नै एउटा व्यवस्थित तरिकाले अगाडि बढाउने कुरा रहेको छ। त्यसमा बस काउन्टरहरूलाई नगरपालिकाले नै त्यसको चाहिँ व्यवस्थापन गर्ने अथवा नगरपालिकाले नै बस काउन्टरहरूलाई काउन्टर उपलब्ध गराउने भनेर हामीले पहिलो चरणमा कति छ त सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा व्यावसायिक दर्ता भएका र यहाँ प्रधान कार्यालय रहेर बस सञ्चालन हुने त्यो काउन्टरहरूको चाहिँ एउटा अपडेट भनौँ न, त्यसको तथ्याङ्क पनि माग गरेर जति एउटा काउन्टर छ यहाँ व्यवसाय दर्ता पनि हुनुपर्छ र नगरपालिकामा एउटा सूची तपाईँहरूले दिनुपर्छ भनेर हामीले माग पनि गरिसकेका छौँ।
विगतका विकास निर्माणका कामभन्दा सिटी बस पार्क निर्माणको कार्य निकै झन्झटिलो भएको उहाँको भनाइ छ।
टेन्डर प्रक्रियामा काम सम्पन्न गर्नुपर्ने भएकाले टेन्डर आह्वान गर्दा नीति तथा विधानलाई टेकेर काम गर्नुपर्ने भएकाले ढिलासुस्ती भएको उपमेयर ढकालले बताउनु भएको छ। सर्वसाधारणको विचारमा काम सम्पन्न हुँदा पनि उद्घाटन नभएपछि शंकाको दृष्टिले हेरे पनि व्यवस्थित बस पार्क हुनका लागि नगरपालिकाले खेल्नुपर्ने रणनीति खेलिरहेको र अब छिटै व्यवस्थित बस पार्क सञ्चालन हुने उहाँको भनाइ छ। अब जनमत। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा व्यवस्थित बस पार्क नहुँदा के के समस्या भएको छ भनेर आजको जनमतमा सोधेका छौं। हेरौं आजको जनमत।
टोकाइ त सबभन्दा टोकाइ भन्दा पनि लगभग भनौँ डबल पार्किङ भइदिन्छ, गाडी अब आउनु जाने ठाउँ हुँदैन। अब त्यही त टोकाइ भन्दा त्यही त हो, अब पार्किङ अब ठाउँ नभएपछि अब डबल पार्किङ हुन्छ, मान्छे हिँड्ने ठाउँ हुन्न, मोटरसाइकल हिँड्ने ठाउँ हुन्न, त्यसमा जो पनि रिसाइहाल्छ नि त।
यो अवस्थित पार्किङको सेवाले गर्दाखेरि भिडभाड बढी बढिरहेको छ। यसले गर्दाखेरि दुर्घटनाको एकदम बढाइरहेको छ। यसलाई नगरपालिका या यस 6 नम्बर प्रदेश राज्यले यसको व्यवस्थित राम्रोसँग गरिदिन पाए हुन्थ्यो।
जनधनको समस्या हुने र दुर्घटना बढ्ने र साथै यसमा अर्को बाहिरबाट आएको यात्रुहरूले पनि 6 नम्बर प्रदेशको छि कस्तो रहेछ भन्दै हिँड्दै गरेको देखियो धेरै जस्तो है। प्रदेश चाहिँ 6 नम्बर प्रदेश भन्छ, तर यो अवस्थित भएको कारणले यसलाई साह्रै लाजमर्दो भएको छ। भोलि गएर सधैँ यस्तै रहिरहने कि नयाँ बस पार्कमा सर्ने कहिले हो यसको?
अब अव्यवस्थित पार्किङले गर्दाखेरि अब दुर्घटना घट्ने सम्भावना हुन्छ। अब जसले जहाँ गाडी राखिदिए पनि भयो, जथाभावी हुन्छ। त्यसले गर्दाखेरि अब केही नियम छैन, कानुन छैन, त्यसले गर्दाखेरि समस्या हुन्छ। त्यस कारण व्यवस्थित ठाउँमा पार्किङ बनायो भने हरेक कुराहरू सिस्टममा चल्छ, राम्रो हुन्छ।
कर्णाली प्रदेश सभाका सदस्य यामलाल कडेलले समस्याको बावजुद पनि विकास निर्माणका काम गरेरै छाड्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। शुक्रबार भैरव सामुदायिक वन उपभोक्ता समूहको 20औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले जनप्रतिनिधि विकासको काममा लागि पर्नुपर्नेमा जोड दिनुभएको छ। कर्णाली प्रदेशमा पर्यटनको विकास गर्नका लागि महत्त्वपूर्ण आधार भए पनि त्यसको सही सदुपयोग गर्ने बानी नभएकाले समस्या भएको सांसद कँडेलको भनाइ छ।
पर्यटनको विकास गर्नका निम्ति महत्त्वपूर्ण आधारहरू यहाँ भएको कारणले गर्दाखेरि चाहिँ केही कामहरू सुरुवात भएका छन्, तर बेलामा काम हुन्न, त्यसलाई पनि काम गराउनु पर्ने अवस्था रहन्छ। सबै कुरा ठिकठाक भएर काम गर्ने हाम्रो चलन छैन। ठाउँ क्लियर भए हुन्न, पहिला ठेक्कापट्टा हुन्छ, ठेक्कापट्टा भएपछि ठेकदार लिएर आउँदा काम गर्नेले काम गर्न दिन्न, समय तिम बुझ्छ, अनि ठेकदारले मुद्दा हाल्छ, अदालत जान्छ, के जान्छ, यस्तो हाम्रो चलन छ। अनि त्यसको गाली पनि के खाइन्छ त, जनप्रतिनिधि खाइन्छन्, केही गरेनन्। गर्ने के, आफैले त्यो पैसा ल्याएर बाँड्न पनि नमिल्दो रहेछ। नियम कानुन अनुसार खर्च गर्नु पर्यो, नियम कानुन अनुसार हिसाब राख्नुपर्ने हुन्छ, प्राविधिक चाहिने पर्ने अवस्था रहन्छ। त्यसका बावजुद पनि मलाई लाग्छ 2-3 वर्षका बिचमा हाम्रा वरिपरिका ठाउँहरूलाई हामी सबै तहका जनप्रतिनिधिहरूको साझा प्रयासका आधारबाट हामीले ए यो त भएछ भन्ने ठाउँमा पुर्याइन्छ। तपाईँहरू प्रत्येकले यो त भएछ भन्ने ठाउँमा यो वडालाई, यो वन समितिलाई पुर्याइन्छ। त्यसअनुसार तपाईँहरू अगाडि बढ्ने कुरा गर्नुहोस्।
निर्वाचनका बेला घोषणापत्रमा जाहेर गरेका प्रतिबद्धता अनुसार जनप्रतिनिधिले विकास गर्नुपर्ने वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले बताउनु भएको छ। सबै निर्वाचनमा सहभागी राजनीतिक दलका घोषणापत्रमा कर्णालीको समृद्धिका विषयमा उल्लेख गरिएको थियो। सोही अनुसार जनप्रतिनिधि सक्रिय हुनुपर्ने उहाँको भनाइ छ।
ती सबै घोषणापत्रको समष्टिगत रूप भनेको वीरेन्द्रनगरको समृद्धि थियो, कर्णाली प्रदेशको समृद्धि थियो र वडा नम्बर 4 को समृद्धि थियो। त्यहाँभित्रका शैक्षिक, पर्यटकीय, भौतिक, अस्पताल, पर्यटन, यहाँका विद्यालयहरू, यहाँका स्वास्थ्य संस्थाहरू र आदरणीय यहाँका जनजीवनका कुराहरू र यहाँका तटबन्ध र उत्तरी जलाधारका संरक्षणका क्षेत्रका विषयवस्तुले नै ती कुरा प्राप्त गरेका थिए र निर्वाचित प्रतिनिधिहरूले अब ती सबै समष्टिगत रूपलाई एकताबद्ध रूपमा एउटै दृष्टिकोणका साथ, साझा र उद्देश्यका साथ, चाहे स्थानीय सरकारको कुरा होस्, चाहे त्यो प्रदेश सरकारको कुरा होस्, चाहे सङ्घीय सरकारको कुरा होस् या यससँग जोडिएका सङ्घ संस्थाका कुरा हुन्, सबैले ती साझा उद्देश्यहरूलाई परिपूर्ति गर्नका निम्ति अब लाग्न पर्ने कुरा छ। र
भैरम सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष अमर बहादुर कार्कीले सामुदायिक वनलाई पर्यटकीय स्थलको रूपमा विकास गरिने बताउनु भएको छ। वनमा विभिन्न खालका बिरुवा रोप्नुका साथै सुरक्षाको काम निरन्तर भइरहेको जानकारी दिनुभएको छ।
वन मात्रै होइन, अब यसलाई विभिन्न तरिकाले यसलाई पर्यटकीय रूपमा हामीले विकास गर्न लागिरहेका छौँ र यसमा हामीले अहिलेसम्म 1,15,000 टिमुरको बुट्टा रोपण गरिसकेका छौँ, जसमध्ये 6% यहाँ मरेको देखिन्छ, अरू बाँकी चाहिँ बाँचेको छ। तेजपात 100% अहिलेसम्म बाँचेको छ र अरू बिरुवा यो वर्ष मात्रै हामी लगाएका छौँ, त्यसको परिणाम हेर्न बाँकी छ। र अहिले नर्सरीमा करिब 12-15 हजार तयारी अवस्थामा बिरुवा छ र अब यो साधारण सभा लगत्तै हामी बिउको खोजीमा जाँदैछौँ र अब नयाँ बिउ राखेर बिरुवा उत्पादन गर्नेतिर लागिरहेछौँ भने दुईटा फलामे टनेल निर्माण गर्ने चरणमा हामी अगाडि बढिरहेका छौँ। यसरी हामी अगाडि बढिरहेका छौँ र यो वर्ष हामीले काठ काट्ने कुरालाई एकदमै न्यूनीकरण गर्न लागिरहेका छौँ।
साधारण सभामा भैरम सामुदायिक वन उपभोक्ता समूहले वर्षभरि गरेका कामको प्रगति विवरण समेत सार्वजनिक गरेको छ। जनप्रतिनिधि, राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधि, बुद्धिजीवी, स्थानीय लगायतको सहभागितामा साधारण सभा सम्पन्न भएको छ। देउती खबर सकियो। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मंसिर 14 गते हुने उपनिर्वाचनको उम्मेद्वार चयनका विषयमा सत्तारूढ दल नेकपाको प्रारम्भिक छलफल सुरु। वीरेन्द्रनगरमा निर्माण भएको सिटी बस पार्क सञ्चालनका लागि नगरपालिका दर रेट निर्धारणको प्रक्रियामा अब छिट्टै टेन्डर आह्वान हुने। जतिसुकै समस्या भए पनि विकास निर्माणका काम गरेरै छाड्ने कर्णाली प्रदेश सभाका सदस्य कणेलको प्रतिबद्धता। कर्णालीलाई समृद्ध बनाउन सबै लागि पर्नुपर्नेमा जोड। हौस् त देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।